सम्पूर्ण बुक लभर साथीहरूलाई नमस्कार। आज हामीहरू पागल बस्ती उपन्यासको पार्ट 5 अडियो सेयर गर्न जाँदैछौँ। यदि हजुरहरूले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 सुन्नुभएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, एकचोटि अवश्य गएर सुन्न सक्नुहुनेछ। यस बस्तीका सबै श्रद्धावान व्यक्तिहरू र विशेष गरी मेरा आदरणीय मित्र बस्तीका आदिगुरु प्रशान्तलाई मेरो हार्दिक धन्यवाद छ। म यहाँ सामान्य अतिथि भएर आएकी थिएँ। आदिमाता स्वरूप आफूलाई पाए। म यस अनुभूतिलाई व्याख्या गर्न सक्दिनँ। निश्चय पनि मलाई मेरो व्यक्तिगत योग्यता र उपयुक्तताभन्दा बढी मान सम्मान प्रदान गरिएको छ। इमान्दारीपूर्वक भन्दा आदिमाता हुनुको अर्थ के हो, हृदयमय गर्न सकिरहेकी छैन। तपाईहरूको निष्कपट, निश्चल श्रद्धाभाव र अनुशासित जीवनशैलीले अवलोकन गर्दा म मनले अनुभव गर्छु। मलाई सामूहिक रूपले प्रदान गरिएको श्रद्धाका फलहरू निश्चय पनि नक्कली कागजका फूलहरू होइनन्। मलाई लाग्छ यतिखेर म आफ्नो अनुभव र स्थितिको उपयुक्त व्याख्या गर्न सक्दिनँ, कारण म यहाँ नयाँ नयाँ छु। वास्तवमा म मेरा विश्वविद्यालयकालीन भावुक बुद्धिवान मित्र प्रशान्तको खोजीमा निस्केकी थिएँ। लक्ष्यको अन्तिममा मेरो विवेकभन्दा धेरै टाढा आदिगुरु प्रशान्तसित साक्षात्कार भएको छ। मलाई लाग्छ मैले यस बस्तीलाई बुझ्न विवेकको आदि बिन्दुबाट यात्रा थाल्नु आवश्यक छ र म तत्पर पनि छु। अन्तमा म सबैलाई हार्दिक शुभेच्छा र धन्यवाद दिन्छु। आदि माताको सम्बोधनपछि सभा विसर्जित हुन्छ। सबै शान्त प्रसन्न अनुहार लिएर आदि मन्दिरबाट बाहिर निस्कन्छन्। मार्थालाई लाग्छ तिनको सम्भाषणको प्रभाव राम्रै परेको छ। तिनी पनि मनको स्तरमा प्रफुल्ल र केही चञ्चल हुन्छन्। आदि मन्दिरको झ्यालबाट प्रफुल्ल भावले बाहिर हेर्दा तिनलाई मानिसहरूका छरिँदै गएका आकृतिहरूले आकर्षित पार्छन्। तिनको चित्रकार मनमा लाग्छ प्रकृतिको हरियो शान्त र मनोरम क्यानभासमा मानव आकृतिका धर्साहरू कोरिएका छन् एक विशेष अनुपातमा। एउटा यस्तै क्यानभासमा एउटा यस्तै चित्र कोर्न पाए बेस हुन्थ्यो, तिनी मनमनमा सोच्छिन् र रोमाञ्चित हुन्छिन्। बस्तीको आदिगुरु कुनै प्रतिक्रिया जनाउँदैन। दुवै आदि मन्दिरका अन्तकक्षभित्र प्रवेश गर्छन्। मार्थालाई अनुभव हुन्छ तिनी एउटा ठूलो जिम्मेवारीबाट सफलतापूर्वक मुक्त भएकी छिन्। तिनी सुकोमल तारुण्यले लालीमा युक्त अनुहार अतिशय प्रसन्नताले धप्प धप्प बलिरहन्छ। प्रशान्त, मलाई अबदेखि बोल्न नबोलाऊ, म भिडदेखि डराउँछु, मलाई बोल्न पनि आउँदैन। बैठक कोठाको कुर्सीमा बस्दै तिनी मानौ बोल्नका लागि बोल्छिन्। अनुहारमा सुखद र प्रसन्नताको ज्योति लुकाउने प्रयास गर्छिन्। आदिमाता, बस्तीको मनोविज्ञान अनुसार नबोल्ने सल्लाह दिन सक्दिन। सबै आदिमातालाई सुन्न चाहन्छन्। प्रशान्त, तिमी सबैका गुरु हौ, पथ प्रदर्शक हौ। तिमी बोलेपछि मेरो बोलीको के आवश्यकता रहन्छ? तिमी प्रतिवाद गर्दै आफ्ना अन्तर्भावना प्रकट गर्छिन्। प्रशान्त प्रतिवादको तुरुन्त प्रतिवाद गर्दैन। ऊ अतिशय शान्त मनले भान्साखण्डतिर दृष्टि पुर्याउँछ, जहाँ कुरूप नारीले आफ्नो उपस्थिति जनाइरहेकी हुन्छ। मार्थालाई पनि तेस्रो व्यक्तिको उपस्थिति ज्ञान हुन्छ। तिनी चञ्चल मनले स्थितिमाथि प्रशान्तको प्रतिक्रिया पर्खिरहन्छन्। मानिसलाई जीवनका कतिपय मोडमा गुरु वा पथ प्रदर्शकको आवश्यकता रहन्छ, तर माता मानिसहरूको सर्वप्रमुख आवश्यकता हो। आमाहरू दिशानिर्देश गर्दैनन्, ममत्वले परिपूर्ण हुन्छन्, प्रेम र आशीर्वादले संयुक्त हुन्छन्। प्रेम के तिमीलाई प्रेममा विश्वास लाग्छ प्रशान्त? तिनी लज्जाभावलाई सकभर नियन्त्रित गर्दै आँखाहरू ओह्रालेर सानो स्वरमा प्रश्न गर्छिन्। तिम्रो सम्भाषण अनुसार यस्तो लाग्छ तिमी प्रेममा विश्वास गर्दैनौ, विश्वास गरे पनि खास महत्त्व दिँदैनौ। तपाईँलाई कस्तो लाग्छ, म प्रेममा विश्वास गर्छु वा गर्दैन? प्रशान्त अचानक आफ्नो स्वभाव विपरीत सोझो प्रश्न गर्छ। मार्था लाजले रातो पिरो हुन्छिन्। टेबलमा दुई हात अड्याएर आवश्यकताभन्दा बढी झुक्न थाल्छिन्। तरुणी मार्थाको त्यस अप्रत्याशित व्यवहारको असर तुरुन्त दृष्टिगोचर हुन्छ। प्रशान्त स्वयं फिर्ता लिन नमिल्ने प्रश्नको प्रभाव अनुभव गरी लज्जित हुन्छ। आदिमाता, म सिद्धान्त रूपमा सोच्न, सिद्धान्त रूपमा बोल्न र सिद्धान्त रूपमा बाँच्न मन पराउँछु। सिद्धान्ततः मैले तपाईँको प्रश्नको उत्तर दिइसकेँ, बढी कुरा बोल्नु आवश्यक लाग्दैन। प्रशान्त सैद्धान्तिक दुहाई दिएर अन्ततः परिस्थिति नियन्त्रित पार्छ। मार्था सन्तुष्ट हुन सक्दैनन्। कुरालाई प्रश्नहरूको आडमा लम्ब्याउने साहस पनि गर्दैनन्। आदिमाता, म कसैलाई दोष दिन्न। कृपया यो दृष्टिदोष वा भ्रमदोषलाई मनबाट निकाल्नुहोस्। म अवाञ्छित सोचाइ हो।
मलाई आदिमाता नभन प्रशान्त, प्लिज। मार्था आँसु पुछ्दै दुई तीन पल्ट भुइँमा खुट्टा बजारेर जिद्दी गर्छिन्। आदिमातालाई अर्को के नामले सम्बोधन गरौँ? पहिलोपल्ट प्रशान्तका आँखाका कुनाहरू र ओठका कुनाहरू हाँस्छन्। मलाई मार्था भन, म मार्था हुँ। अन्य व्यक्तिका लागि म आदिमाता नै सही, तर तिम्रो त म माता होइन। रुँदा रुँदै तिनलाई हाँस्न मन लाग्छ। तिनका ओठहरू हाँस्छन्। प्रशान्त एक अव्यक्त भावुकताको कैदी बन्छ। मार्थालाई एकपल्ट सोधु सोधु झैँ लाग्छ, प्रशान्त किन यस्तो मिथ मेकिङ गर्यौ? तर प्रश्न नसोधिकन जवाब तिनी प्रशान्तको सम्भावित उत्तर सोध्छिन्। आदिमाता बिम्ब र प्रतीकहरूमा बोल्ने प्रयास गर्नु मान्छेको आदिम स्वभाव हो। कुरूप नारी स्वाभाविक रूपले उपस्थिति मुलुक खोकी खोक्दै बैठक कोठामा प्रवेश गर्छे। कुरूप भए पनि तिनको अनुहार हार्दिक खुसीले प्रज्वलित हुन्छ। ऊ टेबलमा दुधले परिपूर्ण दुईवटा ठूला मग र फलफूलहरू राख्छे। मगबाट हलुका तातो बाफ उडिरहन्छ। पुत्री, मैले अहिलेसम्म तिम्रो नाम सोध्न पाएकी छैन। मार्था स्वाभाविक र औपचारिक हुँदै कुरा गर्छिन्। आदिमाता, मेरो नाम मैच्याङ हो। घर पूर्व पहाडमा पर्छ। यहाँ कसरी आइपुग्यौ त यहाँ? तिनलाई साँच्चै नै उत्सुकता जाग्छ। आदिमाता, म आदि गुरुको कृपा र करुणाले गर्दा यहाँ आइपुगे। कुरूप नारी शान्त संयमित स्वरमा बोल्न थाल्छे। पूर्वजन्ममा मलाई विवाह गर्छु भनी एकजनाले कलकत्ता भगायो। तरुनी उमेरमा कति होस भएन। कलकत्ता पुगी विवाह गर्ने, केही वर्षमै उतै काम गरी पैसा कमाउने अनि देश फर्केर घरबारी जोड्ने, यस्तै एउटा सपना थियो आदिमाता। तर उसले कलकत्ता पुगेपछि मलाई बेचिदियो। म रन्डी कोठामा पुगेँ। 5 वर्षसम्म रन्डी बजारमा मैले जिउ बेच्ने तुच्छ काम गर्नु पर्यो। तर एक दिन म कोठीबाट भागेँ। मुस्किलले नेपाल पसेँ। त्यसपछि आदिमाता। प्रशान्त, म के कुरा सुन्दैछु? मार्था कुरूप नारीको सट्टा प्रशान्तलाई सम्बोधित गर्छिन्, एक आघात र एक घृणाभाव अनुभव गर्दै। आदिमाता, यो एक वास्तविकता हो। पुत्री आदिमाता सम्मुख सबै कुरा वर्णन गर। प्रशान्तको कथाको सूत्र जोड्ने प्रयास गर्छ। आदिमाता, म नेपाल पसेँ तर आफ्नो गाउँ बाबुआमाको घर पस्न सकिनँ। बिना रुपैयाँ पैसा, बिना कुनै व्यक्तिको सहारा एक तरुनी शरीर लिएर कहाँ जाने? म समस्यामा परेँ। कति दिनसम्म माग्दै खाँदै गरेँ। सकभर लोग्ने मानिसहरूबाट बच्दै हिँडेँ, तर सधैँ यस्तो सम्भव थिएन। आदिमाता, यस्तो परिस्थितिमा आत्मघात गर्नु सबभन्दा सम्मानजनक कार्य हुन्थ्यो, तर म मर्न पनि सकिनँ। यस्तै समयमा जब म असुरक्षित, निराश, भोकी र रोगग्रस्त थिएँ, भाग्यले आदिगुरुसँग भेट हुनुभयो। उहाँले मलाई सुरक्षा र सम्मान प्रदान दिनुभयो। आफ्ना चेली भनी मलाई स्वीकार गर्नुभयो। गुरु कृपाबाट मैले नयाँ जीवन पाएँ। आदिमाता, पूर्वजन्ममा म सुन्दरी थिएँ। परिस्थितिले मलाई वेश्या बनायो। यस जन्ममा म कुरूप भएकी छु, तर वेश्या होइन। आदिमाता, मलाई घृणा नगर्नुहोला। ऊ भावनाको भेललाई सहन सक्दिन रुँदै भान्सा खण्डरभित्र दगुर्छे। प्रशान्त आफ्नो स्वाभाविक र शान्त र गतिअनुसार उसको पछि लाग्छ, तर मार्था शालिग झैँ भएर कुर्सीमा बसिरहन्छन्। केही समय पश्चात प्रशान्त फर्किआउँछ। उसको अनुहार निश्चय पनि गम्भीर हुन्छ, तर शान्त हुँदैन। मैले पुत्रीको मन दुखाइदिएँ। मलाई थाहा थिएन उसको जीवन यति विभत्स छ। मार्था बोल्दा बोल्दै बोली रोकेर सोच्न थाल्छिन्। तिनलाई वेश्या भन्ने कुराको स्मृति हुन्छ। तिनले जीवनमा पहिलोपल्ट वेश्या देखेकी थिइन्, एक भूतपूर्व वेश्या यति नजिकबाट। यसभन्दा अगाडि तिनले साहित्य र चलचित्रमा वेश्या देखेकी थिइन्, तर ती सबै सुकुमारी नायिकाका रूपमा हुन्थे। डन्डीफोरका घाउहरूले पुरै अनुहार बिग्रेकी अत्यन्त कुरूप नारीलाई सोच्दा सोच्दै वास्तविक कथाको कारुणिकता जतिसुकै प्रभावशाली भए पनि मनमा वितृष्णा र घृणाभाव उत्पन्न हुन्छ। प्रशान्त तिनको अनुहारमा परिलक्षित नमिठो भाव पढ्न गल्ती गर्दैन। आदिमाता, यो पुँजीवादीको आधारशिलामा स्थापित आभिजात्य वर्गको स्वर्गधाम होइन। यहाँ सुख, समृद्धि र अहोभाग्यले खानी भेट्न सकिँदैन। यहाँ गरिबी छ, दुःख र पीडा छन्। यो शोषित, पीडित र प्रताडित, अपमानित र अपेक्षितहरूको बस्ती हो। अज्ञानी बाझहरू हुन्छन्, त्यसैले परेवाहरू जीवनको माने खोज्छन्। हामी माने नभएका जिन्दगीलाई माने दिने इच्छुक छौँ। प्रशान्त मार्थामाथि तीक्ष्ण दृष्टिपात गर्छ। सायद तिमी दुखी मानवताको सेवा गर्न चाहन्छौ प्रशान्त, तर बुद्ध वा जेसस जस्तो हुने प्रेम, करुणा, दया, सहानुभूति जस्ता मानवीय गुण चाहिन्छन्।
आदिमाता, म बुद्ध वा जिसस हुन चाहन्न, त्यसैले दुनियाँलाई प्रेम र करुणाको आँखाले हेर्ने गर्दिन। प्रशान्त स्पष्टीकरण दिन्छ, तर मार्थालाई लाग्छ ऊ आफ्नो अन्तर्कोणबाट बोलिरहेको छैन। प्रशान्त, तिमी सायद दुनियाँलाई नयाँ कुरा दिन चाहन्छौ, यो एक प्रशंसनीय कुरा हो, तर एक मित्रको नाताले म अनुरोध गर्छु, आफ्नो जीवन दर्शन आफैलाई स्पष्ट हुनुपर्छ, बौद्धिक स्तरमा मात्र होइन, मनको स्तरमा पनि। दुनियाँलाई आफ्नै दर्शन नबुझ्ने दार्शनिकहरू थुप्रै छन्। आदिमाता, म यस अमृत वचनलाई शिरोधार्य गर्छु। प्रशान्त औपचारिक रूपले शिर झुकाउँछ, शान्त संयमित भई कोठाबाट बाहिर निस्कन्छ। मार्थालाई अनुभव हुन्छ प्रशान्तको साथसाथै तिनको मुटु पनि बाहिर निस्कँदैछ। उपस्थिति अनुपस्थितिको आभास नदिकन दिनहरू बित्न थाल्छन्। सुरु सुरुमा तिनी बस्तीका प्रत्येक व्यक्ति, प्रत्येक वस्तु र प्रत्येक परम्परालाई बुझ्ने प्रयास गर्छिन्। तिनलाई थाहा हुन्छ प्रशान्तले पनि प्रत्यक्ष तिनलाई सचेत पारेको हुन्छ। यो बस्तीमा मानवीय आहा, दुःख, पीडा, रोग र आँसुको फेवाताल हो। यस अभिशापको फेवातालमा कतैबाट पनि ताजा र मिठो पानीको खोलाको मिसिन आएको छैन। कुरूप नारी बाहेक बस्तीमा आफ्ना कथा र व्यथाको बोकेका 7 जना भूतपूर्व वेश्या हुन्छन्, जसमध्ये 4 जनाको उमेर ढल्किसकेको हुन्छ, अन्य 3 जना तरुणी नै हुन्छन्। कुरूप नारीको रूपाकृतिसित पूर्ण रूपले असमान्तर मार्थालाई वेश्याहरूको सामूहिक कथा र व्यथा उस्तै लाग्छ। एक तरुणी वेश्या जसलाई उसकै भाइले नै परदेशीको हातमा बेचिदिएको हुन्छ, को करुण कथा सुन्दा मार्थालाई रिँगाटा लाग्छ। के यस्तो पनि हुन सक्छ? मार्थालाई विश्वास गर्न मन लाग्दैन। अब नामले मात्र होइन, कामले पनि आदि माता हुने इच्छा जागरण हुन्छ। तिनलाई लाग्छ यो अन्तरात्माको आवाज हो। तिनी बस्तीको केही पुरुष र नारीसित व्यक्तिगत रूपले परिचित हुने प्रयास गर्छिन्। तिनलाई ज्ञान हुन्छ त्यस बस्तीको प्रत्येक व्यक्ति कुनै न कुनै रूपमा परिवार वा समाजबाट परित्यक्त, लाञ्छित र अपमानित छन्। तिनलाई यो कुरा बुझ्न पनि गाह्रो पर्दैन। यहाँ आफ्नो साकार उपस्थितिलाई अमूल्य तुल्याउने हो भने, बस्तीमा अनावश्यक बोझ नबन्ने हो भने करुणामूर्ति आमाको भूमिका अभिनीत हुन सक्नुपर्छ। अहो, बस्ती सक्कली मानवहरूको बस्ती नभएर सायद एक न्यायशाला हो, जहाँ मैले युवती छँदै बुढी आमाको अभिनय गर्नुपर्छ। मार्था सोच्छिन्, जीवन जतिसुकै कृत्रिम, अतिशयोक्तिपूर्ण र विडम्बनायुक्त लागे पनि तिनको नारी हृदयमा पनि एक आत्मअभिमान वा गर्वभाव विद्यमान नै रहन्छ। तिनी विचार गर्छिन्, मानवीय सम्बन्ध बौद्धिक नभएर हार्दिक हुन्छ। एउटा सिङ्गो बस्ती मेरो अस्तित्वलाई स्वीकार गरी नतमस्तक हुन्छ भने म अस्वीकार गर्न सक्दिनँ। म उनीहरूको मन दुखाउन सक्दिनँ, विशेष गरी प्रशान्तको। मार्था मन नपरेको बेला आफूलाई सम्झाउँछिन्, मान्छेका आदिम वृत्तिहरूमध्ये एक पूजावृत्ति पनि हो। यो तर्क तिनको अन्तरात्मामा सत्य प्रतीत हुन्छ। गौतम बुद्ध मूर्ति पूजाका घोर विरोधी थिए, तर बुद्धको मूर्ति नै किन बढी? तिनलाई यो उदाहरण प्रिय लाग्छ। तिनलाई बाइबलका कैयौँ कथाहरू स्मरण हुन्छ, जसको सम्बन्ध मान्छेको पूजावृत्तिसित गाँसिएका छन्। के मानव जातिको यस वृत्तिलाई आदिम, अवैज्ञानिक र रूढिग्रस्त भनी दोषारोपण गर्न सकिन्छ? तिनी आफ्नो सन्दर्भमा यस्ता कुरा सोच्न विवश हुन्छिन्। आदि माताको पक्षमा तर्क र प्रमाणहरू शिर निहुराएर लाम लागिरहन्छन्। तिनी पूर्ण रूपले सन्तुष्ट हुन्छिन्। बस्तीको आदिगुरु तिनीप्रति औपचारिक रूपले नतमस्तक र एक मर्यादित सीमाभित्र मैत्रीपूर्ण हुन्छ। उसको यो औपचारिक व्यवहारबारे तिनी सार्वजनिक टिप्पणी वा विरोध गर्दिनन्। एकान्तका क्षणहरूमा मात्र प्रेमपूर्वक कृत्रिम रोष प्रकट गरिरहन्छिन्। कुनै दिन प्रशान्तले मलाई मार्था भनी सम्बोधन गर्ला। तिनी निकट भविष्यबारे आशाका किरणहरूले आलोकित सपना पनि देख्छिन्। यही स्वर्णिम परिकल्पनामा तिनलाई बस्तीमा वर्तमान समय भर्तीकर लाग्छ। तिनको दिनचर्या सीमित र सन्तुलन लाग्छ। बिहान आदि मन्दिरमा सबैलाई सुआशीर्वाद प्रदान गर्नु तिनको सर्वप्रमुख कार्य हुन्छ।
तिनलाई यो कार्य उत्तरदायित्व जस्तो लाग्छ। अभय मुद्रामा हात उठाई आशीर्वाद दिँदा मधुरतापूर्वक मुस्कुराउँदै अभिवादनहरू स्वीकार गर्दा तिनलाई आत्मिक प्रसन्नता प्राप्त हुन्छ। बिहान नियमित रूपले आदि गुरुको प्रवचन हुन्छ। मार्थालाई तिनको अनुरोध बमोजिम प्रतिदिन सम्बोधन गर्न कर गरिँदैन। आदि गुरु प्रशान्तका प्रवचनहरू आदिमाताप्रति समर्पित हुन्छन्। मार्था स्मृतितृप्त हुन्छिन्। तिनी हाड मासुकी जिउकी देवीमा परिणत हुन्छिन्। कुरूप नारी मैचाङतिर तिनको आत्मीयतामा वृद्धि हुन्छ। आफ्नो सेवा र समर्पणको परिणामस्वरूप कुरूप नारी तिनको मन जित्न सफल हुन्छ। पछि विश्वास पनि जित्न थाल्छे। आदि गृह र आदि मन्दिरको पछाडिपट्टि नास्पति, आरू, आँपका सुन्तला र आरू बखराका सानो बगैँचा हुन्छ। बस्तीवालाहरू त्यसलाई आदिवन भन्छन्। त्यहाँ धेरै थरीका जङ्गली रुख र फूलका बिरुवा पनि रोपिएका हुन्छन्। फलफूलका बिरुवाहरू कोपिलाइरहेका हुन्छन्, फुलिरहेका हुन्छन्। कुनै पनि बोट बिरुवा मलजल अभाव वा रोगले मुर्झाएको हुँदैन। यो सानो वन आदि गुरुको प्रिय स्थल हुन्छ, एकान्त स्थल हुन्छ। दार्शनिक चिन्तन मनन गर्न, शारीरिक मानसिक स्फूर्ति प्राप्त गर्न आदिगुरु यहाँ विचरण गर्ने गर्छ। अक्सर घन्टौँसम्म बगैँचाको बीचमा अग्लो झ्याम्म परेको नागेश्वरको रुखमुनि ध्यान बस्छ। आदिगुरुको प्रिय एकान्त स्थल भएको हुनाले बस्तीको प्रत्येक व्यक्तिका लागि यो वन पावन भूमि हुन्छ। सबै आदिवनको हेरविचार गर्न प्रतिद्वन्द्विता राख्छन्। बस्तीवालाहरूको यो प्रतिद्वन्द्वी भावनाबाट परित्राण पाउन एक समझदारीको भावना विकास गर्छन्, जस अनुरूप आलो पालो आदि वनको हेरविचार गर्ने प्रथा वा अलिखित कानुन बन्छ। आदिगुरु सुरुदेखि अन्त्यसम्म यस मामलामा अनभिज्ञ हुन्छ। बस्ती प्रवेश गरेपछि मार्थालाई यो पनि ठाउँ सबभन्दा प्रिय लाग्छ। अन्ततः कक्ष पछाडिको फुलबारीलाई बेवास्ता गर्दै तिनी आदिवनमा घुम्न थाल्छिन्। यहाँ प्रशान्तसित भेटघाट हुने सम्भावना सबैभन्दा बढी हुन्छ। सन्ध्या बेला कुरूप नारीसित आदिवनमा घुमिरहँदा अचानक एउटा प्रश्न मार्थाको मनमा उदित हुन्छ। पहिलो प्रश्नको अन्तर्ध्वनिले तिनी लज्जित हुन्छिन्, तर कुन्नी कुन्न कुरूप नारीलाई प्रश्न गर्नु अनिवार्य लाग्छ। पुत्री, तिमी मेरो सहेली समान छेउ, एउटा कुरा सोधु। मार्था अनिवार्य प्रतीत भएको कुरा सोध्ने प्रयास गर्छिन्, सानो भूमिका बाँध्दै। आदिमाता, आज्ञा होस्। कुरूप नारी उत्सुक हुन्छ। तिमी मलाई कुन दृष्टिले हेर्छौ? तिनी मनको कुरा सोध्न थाल्छिन्। मेरो मतलब बस्तीमा मेरा कुरा हुन्छ होला। कुरूप नारी सुरुतापूर्वक हाँस्छे, सङ्कोचपूर्वक टाउको झुकाएर जिब्रो टोक्छे। मार्था उसको मनोविज्ञान पढ्न थाल्छिन्। औपचारिक रूपमा सबै मलाई आदिमाता भनेर आदर गर्छन्, तर बस्तीमा नराम्रा हल्ला फैलिएका त छैनन्। मैचाङ झन् बढी सङ्कोचग्रस्त हुन्छ। छिटो छिटो जिब्रो टोक्दै हाँस्न थाल्छे। तिम्रो अनुहार हेर्दा पक्कै पनि नराम्रा हल्ला, टीका टिप्पणी र आलोचना भएको हुनुपर्छ बस्तीमा। मार्थाको अनुहार अँध्यारो हुन्छ। तिनी साँच्चै नै व्यथित हुन्छिन्। मैच्याङको सङ्कोचले जुन मनोवैज्ञानिक सङ्केत बोकेको हुन्छ, त्यसले तिनको सम्पूर्ण अस्तित्व र मूल्यलाई छोट पार्छ। तिनको क्षमाप्रार्थी मन जुन धेरै दिनदेखि सुतिरहेको हुन्छ, जाग्रत हुन्छ र कुरूप नारी मैच्याङ तिनलाई धेरै समयसम्म मिथ्या मनोविज्ञान शिकार हुन दिन्न। आदिमाता, बस्तीमा नराम्रो हल्ला छैन तर के? मार्था व्यग्र भएर कुरा काट्छिन्। तर एउटा कुरा सबै गर्छन्, आदरपूर्वक, श्रद्धापूर्वक। के कुरा गर्छन् पुत्री, के कुरा? मार्थाको मुटुको धड्कन अनावश्यक उत्तेजनाले बढ्छ। तिनी मैच्याङको हात समातेर आफूतिर तान्छिन्, भाववेशले असंयमित भएर। आदिमाता, सबै आदिगुरुको अमर प्रेम र आदिमातासित पुनर्मिलनको चर्चा गर्छन्। अन्तमा आदिगुरुको प्रेम सफल भयो। मैचाङ एक सासमा कुरा सिद्ध्याएर लजाउँछे। मार्था उसको हात छोडेर तीखो आँखाले घुर्न थाल्छिन्। यतिखेर कुरूप नारीको कुरूप अनुहार तिनलाई कुरूप लाग्दैन। आदिगुरुको अमर प्रेम, पुनर्मिलन। मार्थाको मानसपटलमा मानव मानव शब्दहरूको एकनास सङ्गीतको घन्टी बजिरहन्छ। धेरै समयसम्म एउटा आरू बखराको रुखमुनि बसेर तिनी घोरिरहन्छिन्। खुसीको उत्तेजनाले रातो पिरो हुन्छिन्। आदिमाता कुरा सत्य होइन? कुरूप नारी मैच्याङ संकोच त्याग गरी ठिक मौका छोपेर प्रश्न गर्छे। उसको अनुहारमा प्रतीक्षित र प्रस्तावित अनुमोदनको भाव हुन्छ। सायद तिनीहरूको अनुमान सत्य हो। मार्था लज्जित भावले जम्मा यति नै कुरा फुसफुसाउँछिन्, जुन कुरूप नारीको लागि पर्याप्त हुन्छ। उसको प्रस्तावित अनुमोदन स्वीकृत हुन्छ। ऊ खुसीले प्रफुल्लित हुन्छ। आदिमाता, हामी धन्य भएका छौँ। हजुरको आगमनले साँच्चै नै यो बस्ती धन्य भएको छ। मैचाङको मन यथार्थ अभिव्यक्ति पोख्छे। हजुरको आगमनले गर्दा आदिगुरुको जीवनमा एक नयाँ जीवन थपिएको छ। कस्तो नयाँ जीवन? मार्था मैचाङको काखमा टाउको राखेर पल्टिन्छिन्। पहिले पहिले आदिगुरु शान्त र गम्भीर हुनुहुन्थ्यो, तर हामीलाई अत्यन्त कठोर लाग्नुहुन्थ्यो, चट्टान झैँ। अहिले पनि उहाँ शान्त र गम्भीर हुनुहुन्छ, तर हामीलाई कठोर लाग्नुहुन्न। उहाँको जीवनमा नयाँ जीवन आएको छ। मार्था एउटा कुरा सुनेझैँ गरी प्रशान्तमा आएको परिवर्तनबारे व्याख्या वा विश्लेषण सुन्छिन्। तिनलाई अनुभव हुन्छ, यो एक मात्र कुरूप नारी मैचाङको सोचाइ होइन, सम्पूर्ण बस्तीको सोचाइ हो र यो सोचाइले तिनी रोमाञ्चित हुन्छिन्। भन्न सकिन्न कति समयसम्म मार्था कुरूप नारीको काखमा टाउको राखेर पल्टिरहन्छिन्। साँझ पखको चिसो हावा चलिरहन्छ। रुखका पात र लहराहरू साङ्गीतिक ध्वनि उत्पन्न गरिरहन्छन्। टाढा एउटा रुखमा काग, डाङ्ग्रे र गौथलीहरू कुरा नमिलेर चट्काचट्की गरिरहन्छन्। मार्था आँखा चिम्लेर बाह्य प्रकृतिबाट आफूलाई अलग्याउँछिन्। तिनको अन्तर प्रकृतिमा एक पश्चातापको ध्वनि उत्पन्न हुन थाल्छ, रोमाञ्चक क्षणिक लहरहरू विस्थापन गर्दै। मार्थाका परेली बन्द आँखाका कुना कुनाबाट आँसुका थोपा रसाएर आँखामुनि समतल मैदानमा छिटो बग्दै गालाका डिलबाट झन छिटो गतिमा हाम फाल्दै बग्न थाल्छन्। कुरूप नारी मैचाङ त्यसको कुनै अर्थ लाउन सक्दिन।
बिहान आदिगुरु।
गुरुको नियमित प्रवचन सुरु हुने बस्तीको दिनचर्या आदिमाताको शुभ आशीर्वादबाट सुरु हुन्छ। यसबाहेक बस्तीको दिनचर्यामा कुनै परिवर्तन र संशोधन हुँदैन। बस्ती पहिला जुन नियमले चलिरहेको थियो त्यही नियमले चलिरहन्छ। आदिमाताको शुभागमनमा सिर्जित थप नियमहरू जुन नियमित भन्दा बढी अनियमित प्रकृतिका हुन्छन्, कसैलाई पनि अतिरिक्त वा अवाञ्छनीय लाग्दैनन्। आदिगुरु प्रशान्तले स्थापना कालदेखि नै बस्तीमा तीन भागमा खडा गरेको हुन्छ। आदि श्रमशाला, आदि आरोग्यशाला, आदि शिक्षणशाला। उसको दृष्टिमा शारीरिक श्रमले भूमि पूजनको रूपमा लिएको हुन्छ, जसको भावनात्मक महत्त्व हुन्छ। भूमि अथवा पृथ्वीसित मानिसको प्रत्यक्ष सम्बन्ध आदि श्रमशालाबाट अन्तर्गत कृषिजन्य कार्यका अतिरिक्त केही औद्योगिक कार्य पनि सञ्चालित हुन्छन्। ग्रामीण स्तरीयता अनुरूप बस्तीलाई आर्थिक दृष्टिले आत्मनिर्भर तुल्याउन आदि श्रमशाला अहम भूमिका खेलेको हुन्छ। सबैलाई श्रमदान अनिवार्य हुन्छ। आदि आरोग्यशालामा रोगीहरूलाई राख्ने व्यवस्था हुन्छ। यहाँ महारोग लागेका कोढीहरू मात्र हुन्छन्। आदिगुरुले बस्ती बसाउँदा कोढीहरूलाई विशेष स्थान दिनुको कारण हुन्छ रूपाकृतमा आधारित मानवीय सम्बन्धलाई अस्वीकार गर्नु। अङ्गभङ्ग कोढीहरूको समीपमा बस्दा, उनीहरूको जीवन अवलोकन गर्दा र उनीहरूको सेवा गर्न खोज्दा जीवनको धेरै रहस्यहरू उद्घाटित हुन्छन्। यो गुरुको विचार हुन्छ। तर बस्तीमा कोढीहरूको सेवा स्वैच्छिक कार्य हुन्छ, न कि अनिवार्य। बस्तीवालाहरू सामान्य मानव स्वभाव अनुसार कोढीहरूदेखि भयभीत हुन्छन्। सकभर आफूलाई आदि आरोग्यशालाबाट पन्छ्याउने चेष्टा गर्छन्। बस्तीको बहुमत त्यस गृहलाई सधैँ अपरिचित सदिगता र सूत्रतापूर्ण दृष्टिले हेर्छन्। आदि गुरुको दृष्टिमा यो एक अज्ञानता भन्दा बढी केही हुँदैन। सही अर्थमा आदि आरोग्यशाला जीवनप्रति मानिसहरूको भावना नाप्ने एक तराजु हुन्छ। बस्तीमा सबभन्दा लोकप्रिय हुन्छ आदि शिक्षणशाला। आदि गुरु प्रशान्तले बस्तीमा शिक्षाको ज्योति प्रज्वलित पार्न आफ्नै पाराले मौलिक विद्यापीठ स्थापना गरेको हुन्छ। बस्तीमा निरक्षर, सामान्य रूपले साक्षर, शिक्षित, उच्च शिक्षित सबै प्रकारका व्यक्ति हुन्छन्। शिक्षाको यस असमान वितरण र आफ्नो महत्वाकांक्षालाई ध्यान राखी आदि शिक्षणशालालाई उसले दुई शैक्षिक तहमा विभाजित गरेको हुन्छ। शिक्षाको प्राथमिक तह, जहाँ पूर्ण रूपले निरक्षरलाई अक्षरारम्भ गराउने कार्यदेखि लिएर शिक्षा प्राप्ति र व्यक्तिहरूलाई तिनीहरूको बौद्धिकताको स्थिति अनुरूप जीवन र जगत सम्बन्धी भौतिक शिक्षा दिइन्छ। त्यसलाई विज्ञान शिक्षण नामाकरण गरिएको हुन्छ। यस पाठ्यक्रममा प्रतिभा प्रदर्शन गरी समुत्तीर्ण भएका विद्यार्थीहरूलाई दर्शन शिक्षण नामाकरण गरिएको उच्च शिक्षा दिइने व्यवस्था हुन्छ। दर्शन शिक्षणमा विशिष्ट प्राप्त गरेपछि आदि गुरुबाट शिक्षार्थी जन्मान्तरको घोषणा हुन्छ। जन्मान्तरण प्राप्त शिक्षार्थीलाई आदि ज्ञानको दीक्षा प्रदान गरिन्छ। त्यसलाई मानवीय ज्ञानको उच्चतम शिखर मानिन्छ। आदि ज्ञान प्राप्त व्यक्तिलाई त्यसपछि बस्तीमा बस्ने अनुमति दिइँदैन। यो उपाधि प्राप्त गरेपछि जन्मान्तर समारोहको मध्ये ज्ञानीले बस्ती त्याग गर्छ। यो बस्ती विश्वास गरिन्छ ऊ आजीवन ज्ञानको बत्ती बाल्दै विश्व परिभ्रमण गरिरहनेछ। आदिगुरु प्रशान्तको अभिव्यस्तता र औपचारिकताले मार्थालाई नराम्रो असर पर्न थाल्छ। बिहान नियमित रूपले प्रशान्तसित भेट हुन्छ, शुभ आशीर्वाद, प्रवचन समय, तर यो भेट पूर्ण औपचारिकताले पूर्ण हुन्छ। सुरु सुरुमा प्रवचन कार्य समाप्त भएपछि ऊ एकछिन यताउतिका कुरा गर्न रोकिन्थ्यो, सम्भवतः औपचारिकतावश नै, तर केही दिनपछि उसको नियमिततामा परिवर्तन देखा पर्छ। प्रवचन दिइसकेपछि बस्तीका अन्य प्राणी सरह ऊ आदिमातालाई प्रणाम गरी हिँड्न थालेको हुन्छ। मार्थाले रोक्ने प्रयास गरिन् भने उसको जवाब हुन्छ, आदिमाता काम छ। प्रशान्त दिनमा साह्रै नै व्यस्त हुन्छ। मार्थालाई थाहा हुन्छ। प्रवचन कार्यपछि ऊ आदि श्रमशालामा जान्छ, श्रम कार्यको निरीक्षण गर्छ, स्वयं केही श्रमिक श्रम पनि गर्छ। करिब 2 घण्टा ऊ आदि श्रमशालामा व्यतीत गर्छ। त्यसपछि दिनको श्रम पूर्ण भाग वा आदि शिक्षणशालालाई दिन्छ। उसको विश्वदृष्टि वा दर्शनको केन्द्र हुन्छ आदि शिक्षणशाला। त्यसैले ऊ समुचित समयको बढी भाग यही नै निवेश गर्छ। दिन ढल्केपछि ऊ आदि आरोग्यशाला जाने गर्छ, महारोगीहरूप्रति आफ्नो दायित्व पूरा गर्न। कुन्नी किन मार्थालाई प्रशान्तको यो कार्य रुचिकर लाग्दैन, तर अहिले मार्थाको व्यथा अर्कै हुन्छ। केही दिन यता प्रशान्त आदिमातालाई बस्तीको हालखबर सुनाउन आउँदैन, न त सामान्य कुराकानी नै गर्न आउँछ। बेलुकी पख प्रशान्तले बेलुकीको समय पनि दिन छोडेपछि जुन मार्थाका लागि सबभन्दा प्रिय र प्रतीक्षापूर्ण हुन्थ्यो, तिनलाई आघात अनुभव हुन्छ। तिनको मनको व्यथाले सीमा नाघ्छ। पुत्री, मैले आदिगुरुलाई बोलाएको छ भन जाऊ। समयको बाँध भत्किन्छ। आत्माभिमान नराम्रो धक्का लाग्छ। मार्थालाई सबै कुरा, सबै सम्बन्ध व्यर्थ र क्षणिक लाग्न थाल्छन्। मैच्याङ आदिगुरुलाई बोलाउन जान्छे। केही दिनदेखि मार्थाले राम्ररी खान, प्रसन्नचित्त भई कुरा गर्न र बस्तीका कुराहरूमा रुचि लिन छोडेकी हुन्छिन्। मार्थाको मनको छटपटाहटलाई उसले प्रणय आकांक्षा सम्झेकी हुन्छे, तर मार्था अपमानको आगोले जलिरहेकी छिन् भन्ने कुरा उसलाई थाहा हुँदैन। मार्था आफ्नो शयनकक्षमा नअटाइकन पनि बसिरहन्छिन्। यसबीच धेरैपल्ट तिनले आत्मआलोचना गरिसकेकी हुन्छिन्। आफूलाई जिउँदो लिभिङ गडेस सम्झिने मूर्खतापूर्ण अभिलाषाले सातो लिइसकेको हुन्छिन्। प्रशान्त अनुमान गरेभन्दा चाँडो आइपुग्छ। उसको अनुहारमा एउटा मुस्कान झुन्डिरहेको हुन्छ। मार्थालाई प्रशान्तको यो केवल कुबेलाको मुस्कान कुन ठाउँमा आएको डन्डीफोर जस्तो नराम्रो लाग्छ। त्यसैले तिनको पारो झन माथि माथि चढ्न थाल्छ। आदिमाता, कति कामले याद गर्नुभयो, म उपस्थित छु। प्रशान्तको मुस्कान भन्न सकिन्न कुन आशंकाले, कुन भयावहताले मरणच्यासे हुन्छ। मार्थालाई यो संयम र औपचारिक समादरले युक्त सोधाई निमको पातभन्दा तितो लाग्छ। प्रशान्त, म फर्कन चाहन्छु, सकभर चाँडो यस ठाउँलाई छोडेर जान चाहन्छु। स्त्रीयोचित अभिमानको वशवर्ती भई तिनी स्वरमा केही तीक्ष्णता र विरहको भाव सम्मिश्रित गरी बोल्छिन्, आदिमाता, हामीबाट कुनै भूल हुन गयो? प्रशान्तको अनुहार दयनीय पाराले अन्धकारमय हुन्छ। कुनै भूल भएको छैन प्रशान्त, तिमीले कुनै भूल गरेका छैनौ, सिर्फ मलाई देवी बनाएर थुनिराखेका छौ। यो कुरा ठिक होइन, कृपया यस्तो नसोच्नुहोला। प्रशान्त एक मधुर हास्य मुखमण्डलामा विकसित गरी मरणच्यासे मुस्कान सुधार गर्छ। म के सोचु त प्रशान्त? मार्थाको पारो घट्दै जान्छ। बदलामा एक भावुक अनुभूतिले शिर उठाउन थाल्छ। मलाई तिमी एक निर्जीव प्रतिमालाई झैँ व्यवहार गरिरहेका छौ।
तिमी यो कुरा किन बिर्सन्छौ कि म एक नारी हुँ, हाड मासुले बनेको जिउँदी नारी। मसित पनि भावनाहरू छन्, कामनाहरू छन्। तिमीसित मलाई दिन समय नै छैन भने मानिसहरूले जतिसुकै पूजा गरे पनि त्यसको के मूल्य? आखिर तिमी छौ यहाँ भनेर म आएकी थिएँ।
मार्थालाई लाग्छ रुनका लागि यो सबभन्दा उपयुक्त समय हो। त्यसैले दुखात्मक भावुकतामा तिनी केन्द्रित हुन्छिन् र कुन्नी किन रुवाई मुखबाट फुट्दैन। रुवाईका लहरहरू मनदेखि मनसम्म नै सीमित हुन्छन्। तिनको अनुहारबाट हठधर्मी कठोरता मेटिँदैन। म क्षमा प्रार्थी छु, तर लोकोपवादबाट बच्न खोज्नु पनि समयको उपयुक्त माग हुन सक्छ। कस्तो लोकापवाद प्रशान्त? मार्था कुरा समात्छिन्, जसको उपयुक्त जवाब दिन प्रशान्त हिचकिचाउँछ। मलाई थाहा छ तिमी कुन लोकापवाद, लोकलज्जाको कुरा गरिरहेका छौ। तिमीलाई आफ्नो इज्जत खुब प्यारो छ। मेरा लागि आदिमाताको इज्जत सर्वाधिक महत्त्वपूर्ण छ। प्रशान्त मधुर मुस्कानसहित जवाब दिन्छ, तर उसको सामान्य सोचाइको विपरीत मार्थाको हठधर्मीमा सकारात्मक ढङ्गले पूर्ण विकसित हुन्छ। तिनी अत्यन्त कठोर हुन्छिन् र द्रुततर गतिमा जति सम्भव हुन्छ मनका लाभाहरू पोख्न थाल्छिन्। प्रशान्त, यो सबै हीन भावनाले ग्रस्त अन्तर्मुखी व्यक्तिको ढोङ मात्र हो, यसभन्दा बढी केही पनि होइन। वास्तविकतालाई तिमी सामना गर्न सक्दैनौ, त्यसैले सिद्धान्तहरूका जाल रच्छौ, बोलीमा कृत्रिम परम्पराहरू निर्माण गर्छौ। तिमी आफ्नो सम्पूर्ण क्षमता र बुद्धिमत्ता आफ्नो हीन भावलाई छोप्ने कार्यमा लगाइरहेका छौ। तर प्रशान्त, असत्य आडम्बरको आवरणहरूले सत्यलाई लुकाउन सकिँदैन। यो आफैलाई ठग्ने निष्फल प्रयास मात्र हो। आदिमाता, मैले आफूलाई पूर्ण रूपले सम्झेको छैन, तर असत्यका आवरणहरू निर्माण पनि गरेको छैन। प्रशान्त आरोपको वर्षाले नरुचिकन जवाब दिने चेष्टा गर्छ। प्रशान्त, तिमी सत्यका असत्यका जालहरू बुन्दैछौ। सत्यबाट वास्तविकतामा आफूलाई बचाउन कुन सत्य, कुन वास्तविकता? साँच्चै नै प्रशान्त आश्चर्यचकित हुन्छ। उसलाई आरोपहरूका मध्ये कुराहरू कुन दिशातिर घुम्दैछन् अनुमान हुँदैन। प्रशान्त, तिमीलाई थाहा छ तिमी कुन सत्यबाट भाग्न चाहन्छौ? मार्था अचानक सङ्कोचग्रस्त भई भित्तातिर फर्किन्छिन्, तर तिनको हठ धर्मिताको गति घट्दैन। आदि माता, मलाई ज्ञान छैन त्यो सत्य के हो जसदेखि म भाग्न चाहन्छु। प्रशान्त, तिमी मलाई प्रेम गर्छौ र मदेखि भाग्न चाहन्छौ। सिद्धान्त र परम्पराहरूको जाल बुनेर मिथ मेकिङ गरेर सत्य कुरा यही हो, तर तिमी इन्कार गर्न चाहन्छौ। पिटरले जिससलाई चिन्न इन्कार गरे झैँ। मार्थालाई लाग्छ मुख फोडेपछि निश्चय पनि लज्जित हुनुपर्नेछ, तर तिनको अनुमानको विपरीत लाजशरम पटक्कै लाग्दैन। सम्भवतः स्त्रीयोचित भनिने जगत प्रसिद्ध लाजका लालिमाहरूको हठधर्मिकता शिकार भन्छन्। कुरा सकेपछि मार्था प्रशान्तलाई पुर्लुक्क हेर्छिन्। प्रशान्त शिर निहुराइरहेका हुन्छन्। मार्थालाई परम सन्तोष अनुभव हुन्छ। तिनको साहस जमिन छोडेर आकाशतिर लाग्छ। प्रशान्त, तिमी मलाई प्रेम गर्छौ भन्ने कुरा मलाई थाहा थिएन। स्कुलदेखि विश्वविद्यालयसम्म तिमीले मसित प्रेम गरेका थियौ। यो कुरा तिमीलाई स्वीकार गरेका छौ पत्रमा प्रेम निवेदन गर्दा, तर तिम्रो प्रेम मौन थियो, अभिव्यक्तहीन थियो। तिमीले कहिल्यै पनि मेरो प्रेम त्यति नजिक आएनौ जहाँ म तिम्रो आँखाको भाषा पढ्न सकु, मनको भाषा बुझ्न सकु। तिमीले हीन ग्रान्थीको विभूषित भई प्रेम प्रदर्शित गर्न सकेनौ। प्रेमलाई लुकाइराख्यौ, छोपिराख्यौ, दुनियाँको आँखाबाट मात्र होइन, मबाट पनि। तिम्रो यस्तो गोप्य प्रेम, साइलेन्ट लभ म कसरी बुझ्न सक्थेँ? एक साधारण युवतीसित असाधारण समझदारी र निर्णय क्षमता हुँदैन प्रशान्त। तिमीले सोच्यौ होला प्रेम गरेर असफल भए, धोका खाए। प्रशान्त, तिमीले मलाई नै धोका दियौ, मैले दिइनँ। आदिमाता, म पूर्वजन्मबाट मुक्ति चाहन्छु। तिमी मुक्ति चाहन्छौ मलाई दलदलमा घचेटेर। एक्लै मुक्त हुने स्वार्थी कुरा नगर प्रशान्त, सुहाउँदैन। म पनि मुक्ति चाहन्छु, एउटा ठुलो पापको भारीबाट जुन तिमीले मलाई बोकाएका छौ। प्रशान्त, मलाई पनि मुक्ति देऊ, मुक्ति देऊ। मार्थाको एकोहोरो आवेशबाट एक नाटकीय स्थिति सिर्जित गर्छ। प्रशान्तलाई हाँस्न मन लाग्छ, जसरी नाटक हेर्ने दर्शकहरू नाट्यशालामा कृत्रिम स्थिति सिर्जित भएपछि हाँस्छ, तर प्रशान्त एक सभ्य सुसंस्कृत दर्शक समान चुप लागिरहन्छ।
आदि माता मुक्त नै हुनुहुन्छ। आदि माता मुक्त नै हुनुहुन्छ। प्रशान्त, म मुक्त छैन, मलाई मुक्तिको जरुरत छ। सबै भन्छन् मैले तिम्रो प्रेम स्वीकार नगरेर तिमीलाई दुःख दिएँ। त्यो स्वैच्छिक दुःख थियो, मैले आफै रोजेको। तर प्रशान्त, दुनियाँले त्यसो भन्दैन। दुनियाँले मलाई दोष दिन्छ। सबै भन्छन् मैले तिमीलाई दुःख दिएँ, पीडा दिएँ, तिमीले प्रेम निवेदन गरेका थियौ, मैले उपेक्षा गरेँ, अस्वीकार गरेँ। यो कुरा सत्य हो। मैले तिम्रो प्रेम निवेदनलाई तुरुन्त स्वीकार गर्न सकिनँ। मेरा सामु आत्मनिर्णयको प्रश्न निवेदनलाई तुरुन्त अस्वीकार गर्न सकिनँ। मेरो सामु आत्मनिर्भयको निर्णयको प्रश्न थियो। अकस्मात तिमीले प्रेम प्रकट गर्यौ, अकस्मात तिमीले प्रेम अपमानित भएको विचार गर्यौ, अकस्मात अध्ययनदेखि लिएर घरबार सब छोडेर गयौ, आखिर किन? दुनियाँको आँखामा मलाई क्रूर प्रेमिका साबित गर्न? आदिमाता, त्यो कुरा होइन। प्रशान्त प्रतिवाद गर्छ तर शक्तिहीन। उसलाई मार्थाका कुराहरू बिजाउन थाल्छन्। के म साँच्चै नै लाछी कापुरुष प्रेमी थिएँ? ऊ सोचमग्न हुन्छ। अनायास एउटा पीडाको लहर अन्तःकरणमा उत्पन्न हुन्छ। उसलाई लाग्छ मार्थाका कुराहरू ठिक हुन्, अक्षरशः ठिक हुन्, तर उसलाई यसभन्दा बढी सोच्न मन लाग्दैन। ऊ स्थिर र प्रज्ञ हुन खोज्छ, तर पीडाका लहरहरूले अन्तःकरण किनाराहरू भिजाउन छोड्दैनन्। प्रशान्त, मलाई जे भन्नु थियो भने तिमीलाई त्यसमा ठिक सम्झ वा बेठिक। मैले तिमीलाई पीडा दिएँ होला, तर कम पीडा मैले पनि सहिनँ। तिमीलाई खोज्दै म यहाँ आएँ, दुःख र पीडाको मुक्तिको आशाले। म क्षमा चाहन्छु प्रशान्त, अनाहक म तिम्रो दुःखको कारण बन्न पुगेँ। मलाई थाहा थिएन। हठ अभिमानले कक्रिएका मार्थाका आकृति बिस्तारै खुकुलो हुँदै जान्छ। यस्तो लाग्छ रिसको वेग साम्य हुनासाथ शरीरको सबै अवयवहरू शिथिल हुन्छन्। दिमाग पूर्ण रूपले शून्य हुन्छ। तिनलाई थाहा नै हुँदैन यस सानो समयावधिमा तिनको हृदयको आकाशमा कति सघन भावुकताका बादलहरू मडारिएका छन्। मनमा बादलहरू ठोकिन्छन्, आँखाका बाँधहरू भत्किन्छन्। मार्था मुख लुकाएर दमित आवाजमा रुन थाल्छिन्। प्रशान्त नचाहँदा नचाहँदै पनि द्रवीभूत हुन थाल्छ। सायद यस भावनात्मक स्थितिबाट बच्न ऊ केही सान्त्वनाका शब्दहरू खोज्न थाल्छ। तिनका लागि भनी सान्त्वनाका शब्दहरू बहुसंख्यक फेला पर्छन्, तर ती शब्दहरू प्रयोग गर्न सबभन्दा उपयुक्त समय ऊ चयन गर्न सक्दैन। मार्था एकहोरो ढङ्गले रोइरहन्छिन्। बस्तीको बाहिरी प्रदेशमा जुनीले रातको फाइदा उठाएर एक बथान स्यालहरू कङ्कल समान रुँदै दगुर्छन्, तर तिनीहरूको हृदय विदारक रुवाईको सम्बन्धको कुनै प्रेमको कथासित हुँदैन। मार्थाको एकतर्फी हमलापछि एक अघोषित पाराको युद्ध विराम सम्झौता लागू हुन्छ। प्रशान्त नियमित रूपले सन्ध्याकालीन समय मार्थासित व्यतीत गर्न थाल्छ। मार्था पनि बस्ती छोडेर जाने घुर्की देखाउँदैनन्। यसबीच धेरै सङ्कोचका पर्खालहरू भत्किन्छन्, औपचारिकताका बाँधहरू पनि फाट्छन्। मार्था पनि आत्मिक प्रेम र सन्तोषको आशा राख्थे। त्यस अनुपातका प्राप्त सफलता तिनलाई कम नै लाग्छ, तर त्यसलाई नगण्य मान्न सक्दैनन्। तिनलाई अनुभव हुन्छ प्रशान्त मानसिक रूपले अझै सङ्कटग्रस्त छ। ऊ आफ्नो प्रेमलाई ठिक प्रकार स्वीकार गर्न सकिरहेको छैन। तिनलाई विश्वास हुन्छ प्रशान्त यस कायरता र हीनताबाट, जुन पहिलेदेखिको कमजोरी हुन्, क्रमिक रूपले मुक्ति हुँदै जानेछ। प्रशान्तले आफ्नो प्रेम स्वीकार गरोस्। मार्थाको सम्पूर्ण ध्यान यही कुरामा केन्द्रित हुन थाल्छ। मार्थाको दिनचर्यामा एउटा ठूलो परिवर्तन देखा पर्छ। दिउँसोको समय बस्तीमा सम्बद्ध चित्रहरू कोर्दै तिनी आफ्नो अल्छी लाग्दो समयलाई उपयोगमा ल्याउन थाल्छिन्। दिउँसो आदि श्रमशाला, आदि शिक्षणशाला र आदि आरोग्यशालाहरूमा व्यस्त कार्यक्रम भइरहँदा तिनलाई आदि मन्दिरमा बसिरहन न्यास्रो लाग्छ र यो समय चित्रकलालाई समर्पित गर्नु तिनलाई अति उत्तम लाग्छ। प्रशान्त पनि त्यसलाई यस कुरालाई प्रोत्साहन दिन पनि पछि हट्दैन। मार्थालाई दिउँसोको समय बिताउन साह्रै सजिलो र त्यसभन्दा बढी रहर लाग्दो हुन थाल्छ। प्रशान्त तिनको चित्रकलाको, तिनको रचनात्मक परिपक्वताको तारिफ गर्छ। प्रशान्तको प्रशंसा पाउन तिनी झन्झन बढी परिश्रम गर्न थाल्छिन्। सुरु सुरुमा तिनको कलात्मक रुचि सम्पूर्ण बस्ती र प्रकृति जस्ता मोटामोटी सम्पूर्ण सीमित हुन्छ। तिनी बस्तीको समस्त गीत, चित्र, वस्तुवादी मूर्ति शैली कोर्छिन्। पछि पछि तिनी बस्तीका महत्त्वपूर्ण परम्पराहरू, मनचोरेका चित्रहरू चित्रण गर्ने कार्यमा आफ्नो क्यानभास उपभोग गर्न थाल्छिन्। आदि वनमा घुमफिर गर्ने नियमितता यथावत रहन्छ। तिनी मैचाङको सट्टा प्रशान्तसित नै घुम्न थाल्छिन्। कुराको विषयवस्तु हुन्छन् बस्तीका कुरा, चित्रकलाका कुरा। मार्था साँझपख यस सम्पूर्ण समयमा सम्पूर्ण अवसर खोजिरहन्छिन्।
प्रशान्तले प्रेम स्वीकार गरोस् भन्ने भावनाको वशवर्ती भई। प्रशान्त, अस्ति तिमी लोकापवादका कुरा गर्दै थियौ। मार्था एक सुमधुर साँझ प्रशान्तको मन कोट्याउने प्रयास गर्छिन्। आदिमाता, खासै कुनै कुरा थिएन, तर म त्यसलाई विशेष कुरा मान्छु जसले तिमीलाई तर्साउँछ। कुनै विशेष कुरा थिएन, सायद मनको भ्रम थियो। प्रशान्त टाढा टाढा क्षितिजमा आँखा गाडेर कुरा घुमाउने प्रयास गर्छ। कस्तो भ्रम? स्पष्ट रूपले कुरा घुमाउने इन्कार गर्छ। आदिमाता, बस्तीको प्रमुख हैसियतले सजग रहनु मेरो कर्तव्य हुन्छ। प्रशान्त झन् टाढा टाढा कुरा बाटो घुमाउन खोज्छ।
सजग।
सजग हुनु मेरो कर्तव्य होला, तर भ्रमित हुनु सायद कर्तव्य होइन। मार्था चुलबुल हाँसोमा हाँस्दै प्रशान्तलाई जिस्काउन खोज्छिन्। प्रशान्त गम्भीर हुन्छ, केही केही नतमस्तक पनि। बासन्ती साँझ आफ्नो पूर्ण यौवन हुन्छ। बुढी कुकुर्नी बिन्दुको यौवन पनि मौन पूर्ण रूपले फक्रेको हुन्छ। त्यसैले होला आदि वन, आदि गृह र आदि मन्दिरको त्रिकोण पारेर खुब दुगुडिरहेकी हुन्छ। चराचुरुङ्गीको शिकार नखोलिकन तिनलाई समात्ला झैँ फेरि उफ्रिएर जिस्किरहेकी हुन्छ।